पुलबाट सट्टै गरेर पुल आउँछ नि,
ओके गाइस, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यो बिजुली बजारको पुल हो,
धेरै भाइरल बेली पुल होइन त यो।
झिलिमिली भएको पुल।
यो राति एकदमै सुन्दर देखिन्छ यो पुल।
यस रातिको समयमा होइन,
ल एकदमै आनन्द सुन्दर होइन।
बिचमा फुलहरू पनि टक्क मजाले रोपिएको छन्
यो महानगरपालिका आइसकेपछि प्रगति केही चाहिँ भएको छ।
भएको मान्नुपर्छ।
हामी यहाँदेखि यसो जान्छौँ, लेफ्ट लाइन राइट लाइन यसरी गइसकेपछि हामी बिस्तारै यसरी प्रवेश गर्ने।
यस बिजुली बजारको धोबी खोला पुल हो यो।
हजुर,
यो पुलको लम्बाइ चाहिँ 54 मिटर रहेको छ।
धोबी खोला पुल भन्दो रहेछ यसलाई।
धोबी खोला पुल।
ट्राफिक तैनात छन् यहाँ। ल असाध्यै सुन्दर रहेछ
यस, वाउ, बबाल देखा छ ल।
यो एरिया पनि निकै अफिसियली एरिया हो। अब जिल्ला अदालत भनेको यही हो, यहीँ माथि यो जिल्ला अदालत, जिल्ला अदालत यो हो।
काठमाडौँ जिल्ला अदालत।
नेपाल टेलिकम भयो, हो नेपाल टेलिकम यो भइहाल्यो।
कहाँ यो हुन्छ? उता अगाडि हो जिल्ला अदालत। नेपाल टेलिकम।
सवारी साधनको गति भनेको यहाँ मात्र 50 है, योभन्दा माथि हुनु हुँदैन। सवारी साधन भनेको लापासे मापासे जपासे गरेर चलाउनु हुँदैन सवारी साधन
यो काठमाडौँ जिल्ला अदालत।
हो। असाध्यै ठाउँ राम्रो छ यो। लगभग लगभग बाटो पनि तपाईँको यो कति 6 लेनको बाटो हो नि त,
यो हो बबर महल।
भनेपछि हामी माइतीघर हुँदै जान्छौँ नि त उता, होइन त?
यस हो,
ल यहाँको बारेमा सम्पूर्ण कुरा भनिदिनुहोस् है, देश विदेशमा हेर्नुहुने, हाम्रो भ्लग हेर्नुहुने ल भन्नुहोस्, हामी कन्टिन्यू भ्लग ल्याउनेछौँ।
हामी अहिले माइती घरतिर अगाडि बढिरहेका छौँ। हामी ठ्याक्कै बबर महलमा हो।
माइतीघर एउटा हरेक कुरा दुःख सुखमा जम्मा हुने स्थान चाहिँ माइती घरै हो। विभिन्न पार्टी
केही आन्दोलन भइहाल्यो भने, प्रदर्शन गरिहाल्नु पर्यो भने माइती घरमा मान्छे जम्मा भइहाल्छ।
माइती घरै हो। विभिन्न दुखी पीडितहरूको लागि, असहायको लागि माइती घर चाहिँ माइती घरै बनिएको छ।
हो
झन्डा ल्याउने नेपाली झन्डा, अनि त्यहाँ आएर आन्दोलन गर्न बसिहाल्ने, अनसन बसिहाल्ने, होइन त?
हो,
ठ्याक्कै त्यसो गरेर यो सहर त एकदम राम्रो छ नि हाल त। ल हेर्नुहोस्, नेपालको झन्डा छ यतातिर, यतातिर कुन चाहिँ एसटी सेन्ट जेभियर्स रहेछ कलेज, लेफ्ट साइडमा नेपालको झन्डा छ।
र यो माइती घरमा हामी आइपुग्यौँ। यही हो माइती घर भनेको। अब आज चाहिँ एकदम सुनसान छ, कुनै आन्दोलन सान्दोलन केही पनि छैन। यहाँ जाम हुन्छ अब यहाँ माइती घरमा एकछिन। त्यहाँ अब झन्डा फरफराइरहेको छ, नेपालको झन्डा।
ल हो,
यही एरिया हो माइती घर भनेको। आन्दोलनहरू भयो भने यता उयोभित्र त्यहाँनिर हुने हो। आज त्यस्तो केही पनि प्रदर्शनहरू केही पनि छैन, मर्मत पनि भइरहेको छ।
मर्मत, यहाँ मर्मत भइरहेको छ, हेर्नुहोस् मर्मत पनि गरिरहेको छ। ओहो, त्यसरी लगाएको हुँदो रहेछ नि त, कच्चा तरिकाले लगाएको हुँदो रहेछ। सर्ट तान्न आइरहेको छ, हावाले झर्थ्यो होला नि त नि।
झन्डा झन्डा नेपालको झन्डा
नेपालको झन्डा यति मजाले फर्फाएको छ।
फरफराइरहेको छ, फरफराइरहेको छ।
यस्तो चाहिँ हरेक ठाउँमा हुनुपर्ने क्या, प्रत्येक ठाउँमा नेपालको झन्डा चाहिँ यसरी नै नेपालको झन्डा प्रष्ट हुनुपर्ने प्रत्येक ठाउँमा, प्रत्येकको घरमा।
नेपालको झन्डा हो यो। नेपाल भनेर चिनाउने नेपालको त्रिकोणात्मक झन्डा,
अब
संसारभरि एक मात्र त्रिकोणात्मक
यहाँदेखि जिल्ला सहकारी वकिल कार्यालय ठ्याक्कै देखाइदिनुहोस्, विशेष यो यसैमा पर्छ, ठ्याक्कै यो लोकेसन देखाइदिनुपर्छ हामीले। जिल्ला सहकारी वकिल कार्यालय पनि विशेष सहकारी वकिल कार्यालय काठमाडौँ यहाँ ठ्याक्कै छ भनेदेखि त्यसैको पछाडि परिषद, जिल्ला परिषद होइन त, यसरी छ। ल अब त्यसपछि ठ्याक्कै अलिकति अगाडि आइसकेपछि जिल्ला प्रहरी परिसर ठ्याक्कै यता अलिकति उ गर्नुपर्छ हामीले, जिल्ला प्रहरी काठमाडौँ। यहाँ अस्ति हामी आएको थियौँ नि, हामीले भेट्यौँ यहाँ को प्रवक्तालाई भेट्यौँ नि, एकजना को हुनुहुन्थ्यो अफिसर,
हो। नाम चाहिँ मलाई पनि थाहा भएन।
उहाँ हाम्रा अधिकारीज्यू, एसएसबी अधिकारीज्यू हुनुहुन्थ्यो नि प्रवक्ता। ठ्याक्कैसँगले यसरी चाहिँ यहाँबाट अब हामी यतापट्टि आर्मी, नेपाल आर्मीका ठुलो ब्यारेक छन्। नेपाल सेना बहुत विश्वासिलो एउटा सङ्गठन हो, जसले नेपाल र नेपालीहरूलाई बचाउन हरेक दुःख सुखमा साथ दिने गर्छन्। र म सधैँ दैनिक जसो तेल हाल्दाखेरि सेनाकोमै हाल्छु, सेना अथवा प्रहरीकोमा। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि त्यति विश्वास हुँदैन। ल पुलिसहरू दुईजनाले हेलमेट लगाएको छ, हेर्नु त हो, यसो हो नि त, नियमको पालना गरेको छ।
वज्रपारी सिंहदरबार, यतापट्टि यो भद्रकाली मन्दिर परिसर, यतापट्टि भद्रकाली मन्दिर परिसर, यतापट्टि भद्रकाली पेट्रोल पम्प।
कति मिनटको गर्नुभयो सर?
6 मिनट भयो।
6 मिनट भयो।
यस।
त्यसलाई राखेर अब ठ्याक्क उयो स्टप गरेर सही।